हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, यतिखेर म मेरो आफ्नै यो कोठामा छु र अहिले आज 26 जुन। मैले यसो सोचेँ आज आफ्नै विषयमा अलिकति कुराकानी गरौँ र यसैसँग साथीसँग जोड्ने हुने एउटा भ्लग बनाउन कोसिस गरेको छु। यो मेरो आजको दैनिकी, पुरा भिडियोहरू साथ दिनुहोस् है त।
Good morning.
Hello boss, good morning. कहाँ हो यार तिमीहरू?
म त आज आउँछु बेलुकातिर, अब उनीहरू भोलि आउँछन्।
ए नातिनी त यार, नातिनी नभए त सुनसान भएको त यार यहाँ त।
ए
ओहो
दर्शन भाइबा, दर्शन भाइबा।
दर्शन दर्शन, यो त कस्तो बानी भइसकेको छ 5-7 दिनमा यिनी नभए त के, यो त पुरै यो कन्टेन्ट नभए डाइरेक्टर जस्तो भयो यो त बाबु।
जीवन दर्शन गरिदियो।
दर्शन दर्शन, ओहो कहिले आइसिन्छ?
अब चाँडै भन न, भोलि आइपुग्छु।
जीवनले के भनिन्छ हेर त, हेर त, हेर त, नक्कली।
ओहो ओइ
नानीलाई पनि अलिकति यसलाई उ के घमौरा आउला जस्तो भएको थियो मैले भयो, अनि दुई पटक नुहाइदिइसके पछाडि चाहिँ अहिले पुरै फिलिङ गुड भइरहेको छ।
यो बच्चालाई नि प्रेसर भयो नि त, यताउता दौडा दौडाइ के घाम घाममा के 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 के।
धन्न बिरामीहरू रोगाखोकी लाग्ने केही भएको छैन, त्यही अलिकति अब स्किनमा भयो। अहिले चाहिँ अब राइटतिरको सबै ठिक भइरहेको छ, लेफ्टतिर अलिअलि घमौरा छन्। अब आज नुहाउने हो, आज नुहाएपछि त्यो पनि भइहाल्छ होला।
ए म गरिदिउँला नि त।
हस् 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 हस्
ल के केयर गरेर राम्रोसँग यार यो।
हस्,
अनि बेलुका नातिनी म यहाँ त्यसै भोलि मात्रै आउने त्यो नि।
हजुर हजुर हजुर।
खै एकचोटि उसलाई गुड बाई भनौँ त एकचोटि।
ल ल baby baby see here baby, हेर दिजु बाबा, ल ल।
ओ गुड बाई गुड बाई। ल यिनीहरूलाई त रुगा पो लागेछ, नातिनी मैया नभएपछि सुनसान भएको छ अहिले यति बेला। बुवा बुवा के छ खाना? खाना बनाऊँ?
कति बज्यो र?
बज्ने त बजेको कति बज्यो अहिले? ठ्याक्कै 10, 10:30 भयो। ल है त तयार भइसक्यो, म हात साथ धुइछु। अय्या जिउ त के साह्रो भएको। कस्तो छ बुवा खानेकुरा? बुवा कस्तो छ?
है, एकदम मिठो छ।
ठुलो के छ बाबु हालखबर?
ठिक छ बुवा।
खाना खाइहाल्ने कि पछि खाने?
नाङ्गे देखियो बुवा यार म।
ओहो ल स्वागत छ। ल आइसु आइसु भित्र आइसु। ल ल खै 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 ढोक गरौँ हजुर।
आशीर्वाद।
ल ओहो दर्शन हजुर, ल बसौँ बसौँ। यहाँ बुवा खाना खाँदै बसिन्छ। खानपिन बुवा हजुरहरूको?
अब खाना आज फेरि एकादशी रहेछ नि। म त फेरि अहिले अब
एकादशी रहेछ।
आज एकादशी रहेछ, आज फेरि आज ट्याक्क कस्तो टाइम परेछ। आज तुलसीको बिउ राख्ने दिन। आजबाट त्यो थाहै थिएन, अब यहाँ आइसकेपछि थाहा भयो। अब यो कहाँतिर तत्त्व पर्ने रहेछ क्या यो।
अनि कस्तो भइरहेको छ त काठमाडौँको बसाइ?
ठिकै भयो, जे होस् चन्द्रागिरी गरियो, सबै गरियो।
पशुपतिको यात्रा पनि गरियो?
अब आफ्नो अब स्वास्थ्य पनि उद्धारको लागि त्यो ग्रानी रिपोर्ट आज अहिले अब यहाँबाट यता पशुपतिको दर्शन गरेर आज यहाँबाट गएर अब रिपोर्ट लिने जाने।
के भएर त रिपोर्ट आयो? आज हिँड्ने हो?
आज अब के भन्छ बिहान हुन्छ साँझ
ए ए पशुपति त हिजो चन्द्रगिरी पनि गएछु।
चन्द्रागिरी पनि गइयो।
कस्तो रहेछ चन्द्रगिरी?
अब चन्द्रागिरी राम्रो रहेछ।
माथि गएको त सातो उठ्ने जस्तो हुन्छ नि।
माथि जाँदाखेरि अब होइन, आउँदाखेरि अलिकति तल प्लेन खेल्दाखेरि हुने रहेछ तल त्यो पहिलो छ र
आज फेरि अलिक कुहिरो रहेछ क्या त्यहाँ,
हजुर
अनि त्यसपछि त कुहिरो हिजो अलि कुहिरो लाग्यो, त्यो यार सबै त्यो धरहरा पनि पुग्यो।
कुहिरो लाग्दो रहेछ।
अब चाहिँ हो पुग्यो,
ए धरान पुग्यो? ए ल ठिक छ ल। ओके।
यात्रा सफलै भयो भनौँ। अब सबभन्दा स्वास्थ्यको लागि पनि जो मैले जो सोचेँ त्यो पत्थै छ भने त्यो पत्थै रहन्छ, क्लियर रहेछ भन्ने कुरामा त्यो भयो।
हजुर थिएन क्या? हजुर कहाँ थियो हुन्छ त नि?
यो ढाडको भरि त्यो देखायो, त्यो त अब पहिला पनि शङ्का त थियो मलाई, तर अहिले आएर अब आफैले गर्नु पऱ्यो त्यो यो अब थेरापी गर्ने भनेर फिजियोथेरापी गर्ने भनेको छ।
ए ल ठिक छ। त्यो उसले ठुलो बाबुले के अहिले के सामान हुन्छ भन्थ्यो नि?
त्यही भए भने त्यो सामान लगाइदिनु पऱ्यो भनेर आएको।
ए ल ठिक छ, ल भेट भयो, खुसी लाग्यो। ल सुन्छ हजुर। ए देवबहादुर अङ्कल पनि आइसकेको छ, यहीँ होसिन्छ अहिले, भर्खर आइसक्यो।
होइन,
खाना खाइसक्यो अनि त्यसपछि अब आज उस्तै पनि फर्किने भन्ने कुरा रहेछ क्या।
हेलो नानी, ए के ल्यायो तिमीले? यो त पुरै हात हतियार रहेछ त टोली त।
ए जिजुबालाई कोसेली हो।
ए अघि बाबुले भने यो?
यो उसलाई रे, ठुलो अङ्कलको छोरालाई, यो सानो अङ्कलको छोरीलाई।
ए ल, गिफ्ट पनि आइपुग्यो ल।
त्यो पनि आइपुग्यो।
अब त क्रिकेट खेल्नु पर्ने भयो बाजेर।
अब क्रिकेट अब
ए प्रोफेसनल ब्याट हो यो त फेरि। अब त त्यहाँ सके यो त खतरा ब्याट भयो, ऊ फेरि ल्याइदिन नि क्रिकेट खेल्नेले फेरि यो त हामीलाई चाहिने छ भनेर। अनि के छ छोरी हाल खबर?
छ बिरामी भएको छु म त।
उता त सबै, उता पनि बाबुहरू पनि सबै त्यही बिरामी के हो यो?
सब हामी त खोकी लागेर ज्वरो आएर मलाई कस्तो भएको छ।
ए
कहिले गइसन्छ जिजुबा?
अब भोलि बिहानै
ए भोलि बिहानै, भोलिको नाइटमा कि बिहान?
बिहानै दाङकोमा आउने
उदाङकोमा सलेन त डे जान्न अरे होइन?
सिलिन्डर जान्दैन।
जाँदैन। अब साँझ जान्छु। अब के हुने, अब अहिले आएर उता भरे एयरपोर्टमै आउनु पऱ्यो।
ए ओ एयरपोर्टबाट उडेर फुत्त पनि जान सक्छ टोलीहरू।
त्यस्तो रहेछ नि त कुरो। होइन होइन, एयरपोर्टमा त बिहान 7 बजी गइहाल्छ त अनि गइस न।
जान सक्छु त्यही त
नेपालमा त गर्मी पनि खानु पऱ्यो नि होइन सल्यान मान्छेले।
सल्यान भोलि बिहान त सल्यान साँझ
साझो पनि हुँदैन त्यो गयो भने त 10 बजी हाजिरी गर्न पुगिन्छ।
त्यो बिहान 10 बजी गयो भने त गइहाल्छ।
हो त्यही गर्छ नि।
यो खर्च गर्ने हो कि अङ्कल उडाउने कमाउने मात्रै होइन भने।
अब आज खर्चभन्दा पनि अब के त, अब ग्यारेन्टीमा गएर अब औषधि गएको थियो, पैसा बचत भयो भने त।
अहिलेसम्म दुःख गर्छ त अनि अब त रमाइलो गर्नु पऱ्यो केटा। होइन
तर राम्रो भयो, सबैलाई मन पर्यो होइन अङ्कल?
राम्रो भयो।
कताबाट आयो उता?
हो
एयरपोर्टबाट
भाग्यमा
डाइरेक्ट।
ए
ए भाइ चाहिँ सामना भेटेन, यहाँ आयो पशुपति हो मेरो, यहाँ आएर अहिले भर्खर दाइ।
ओ हिरो
दाजु ढोकरे।
भाग्यमानी, के छ यार हालखबर?
ए ठिकै छ, के गर्दै होइसिन्छ, सन्चै होइसिन्छ?
तिमी सुतिसक्यौ कि उठ्या छैनौ कि के हो यस्तो?
अब सुत्ने तयारीमा रातिको 12:30 हुन लाग्यो।
12:30 लोकेसनमै लग्दैछ त्यो।
अब भान्जीलाई फोन गरेर भान्जीलाई म आइएँ भनेर भान्जीले
त्यो लोकेसन मिसिङ भएको क्या, अरू खास केही होइन। त्यो उ गर्छ नि त जस
लोकेसन पनि मिस्टेक पनि भएन के अरे
नै लोकेसन मिसिङ भएन, ठाउँ त्यही भयो, अलिकति अलमल भयो क्या।
होइन अङ्कललाई धेरै धेरै बाटो भएर त्यस्तो भयो क्या।
बिचरा क्या।
अब खाना पनि खाइयो आज। यो चनाको रस अनि बोडीको तरकारी अनि टमाटरको अचार, साँच्चीकै टेस्ट एकदम मिठो लाग्यो।
ल
ल त अङ्कल, ल छुट्टियौँ, ल खै टोक गरौँ।
आशीर्वाद।
ल ल
ल
राम्रोसँग गइसक्यो है।
ल गइसो राम्रो दर्शन हजुर। ल ल ल गइसो राम्रोसँग।
हस्,
हुन्छ हुन्छ।
अब सल्यान
अब त अब आउँदाखेरि त अब कहाँ कहाँ अब थाहा हुने भयो। अब मेरो त लोकेसन पनि अब अलिअलि त आइगयो।
अब सल्यान आउँदाखेरि भेटघाट गरौँ ल।
अब यहाँ चाहिँ गाडीमा आउनु पऱ्यो भने पनि फलाना अब गुहेश्वरी नेर लिँदै भन्यो भने भयो, अथवा गौशाला नेर उतार्दै भन्ने भने अब यता त अब अलिकति अब अड्कल गर्ने भइसक्यो।
ल ठिक छ ठिक छ ठिक
अब त अड्कल गरेर पनि वरपर हिँड्ने।
ठिक छ ठिक छ। ल हजुर, ल ल ल ल ल बाई बाई।
ल ल हुन्छ त त।
के ल्यायो यो?
यो जिजुबाको लुगा हुन्।
ल
अब माइलीमा बिजी भइसक्छ भ्याइसिन्न, अनि पानी मलाई प्रेसर हुन्छ, त्यसैले यसो माया यो वासिङ मेसिनमा हाल्ने हो पर।
ए ए धेरै पो ल्याएछौ त फेरि।
अनि धेरै छन् नि, अब एक घान पुर्याउनु पऱ्यो, जिजुबाको लुगा हुन्। अनि अब घर जान लागेँ म। हजुर कहाँ जानु लाग्छ?
अरू के छ त आज के छ प्लान?
आज त्यस्तो केही छैन, माइलीमा अलि सन्चो छैन, घरमै रेस्ट गर्ने हो। हजुर कता जानु लाग्छ त?
म पनि उता त्यो स्कुलमा एउटा नाटक तयार गरिदिनु पर्ने छ, बच्चाको कम्पिटिसन आइसक्यो, त्यही जान लागेको। हुन्छ त, ल ल ल ल ल ल बाई बाई।
ल ल, bye bye, have a good day.
ल ल है त, टेक केयर।
ल ल, have a good day. ल बाई।
ल अहिले अब नानी पनि हिँडिन्, लुगा बोकेर हिँडिन्। अब म पनि एकछिन स्कुलतिर लाग्छु, त्यहाँ एउटा सानो बाबुको एउटा नाटक तयार गरिदिनु पर्नेछ। यो गुहेश्वरी एरिया जहाँ हामी बस्छौँ साथीहरू। ओ साथीहरू, यति बेला म स्कुल नजिक आइसकेको छु। यो मोक्षदा स्कुल यताबाट गए पनि हुन्छ। आज यता ध्रुवदाईको घरतिर जानुपर्छ। साथीहरू हुनुहुन्छ कि एकछिन, अनि त्यसपछि स्कुल जानुपर्छ। नयाँ यो क्रिकेट एकाडेमीको लागि नयाँ अब नेट पनि फिक्स भइसकेको छ। यो मोक्षदा स्कुलको प्ले ग्राउन्ड, यो बास्केटबल, अनि त्यहाँ पर त्यो पर क्रिकेट नेट।
यस्तो छ हाम्रो हो। अनि यो यहाँ अगाडिको क्यान्टिन, यो स्कुलको पछाडि भाग हो। ल यहाँ त कोही पनि छैन त यार। दाजु हो खै कहाँ गएछ बुढाहरू? हजुर गुड मर्निङ। हजुर कता कता दाजु? अनाम नगर पो? किन है? ए को को गएको? नमस्ते। ए कतिखेर आउनुहुन्छ त? ए ल खगेन्द्रजीलाई नमस्कार सुनाइदिनुहोस् मेरो पनि। अनि अहिले आएपछि भेटौँला नि त। म ठ्याक्कै हरियाली क्लबनिर आएको, अब नदेखेपछि अनि फोन गरेँ। ए नै ठिकै छ दाजु, ठिकै छ। म पनि यतैतिर बराल लिन्छु एकछिन, अहिले आएपछि भेटौँला है त। ल ल दाजु, ल ल नमस्कार। यो मोक्षदा स्कुलको पार्किङ एरिया। अब म एकछिन स्कुलतिर जाँदैछु। नमस्कार हजुर, नमस्कार। कहाँ खाजा पुर्याएर? ए ल ठिक छ, ल हस्, बाई बाई। हेलो नमस्ते म्याम। खै त सीता म्याम पनि यहाँ हुनुहुन्न त। के छ सुन्दर सर, त्यहाँ फोन उठाउनु पऱ्यो अरे। हो ल त, ल ल ल ल त्यहाँ जाउँ। टिफिन टाइम परेछ नि। के छ, ठिक छ? साथीहरू, मोक्षदा स्कुलको क्यान्टिन एकदम व्यवस्थित छ, सफा छ, राम्रो छ। हेलो के हो? कोही भुटी माम, कोही मोमो, कोही मोमो खाने, कोही चाउमिन खाने, के हो, ठिक छ? ल नमस्कार हजुर, नमस्कार। के छ हालखबर? कति ज्ञानी नमस्ते गरे त
म सधैँ ज्ञानी हो नि।
म्याम। के खाँदै हो?
पानी पिउँदै।
ए ल ठिक छ ल। नमस्ते हजुर, के छ हालखबर?
ठिक छ सर, अघि मैले पठाएको भिडियो फोटो हेर्नु,
के फोटो छ र?
फोटो पठाएको हेर्नु न मैले।
हो र? ए फेरि नयाँ डेभलपमेन्ट भयो क्या के हो?
होइन होइन, डेभलपमेन्ट केही भएको छैन, हेर्नु।
ल म हेर्छु ल। मेसेन्जरमा पठाउनु भयो? ओहो
आज मेरो काम त्यही हो।
हेलो पुन्तु, के छ बाबु, ठिक छ? नमस्ते नमस्ते हजुर, के छ हालखबर? आइपुग्नु भयो? ल हात मिलाऊ। ल उहाँ मेरो सन सिटीको एकदम प्यारो साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ। अहिले हामी यहाँ ठ्याक्कै भेट भयो त रमाइलो लाग्यो। यो त यो अहिले त चमत्कार गर्छ है यो फोटोहरू त के हो म्यामहरू त। त्यसै हिरो गुड मर्निङ। आयो,
हजुर आएँ सर।
कस्तो छ तयारी?
ठिकै छ सर।
ल अब अभ्यास गर्ने राम्रोसँग। ल शुभकामना छ। हिजो मैले पठाएको भिडियो पायो, सुन्यौ?
अँ पाएँ पाएँ। सुन,
मम्मीले के भन्नुभयो?
त्यो काम गर भन्दै मम्मीले पनि सिकाउनु हुँदै थियो।
ए ल ठिक छ। त्यो चाहिँ त्यो टोन, त्यो टाइमिङको लागि भन्न भने हो त्यो होइन। हामीले एकछिन यो प्र्याक्टिस सकायौँ। मै हाम्रो स्कुलमा यो मैको चलन छ। गुरु र म अहिले बसेर यहाँ दाजुभाइ मै पिउँदैछौँ। मिठो छैन गुरु मै? त्यो जस्तो एउटा तपाईँको जस्तो लेख्नलाई पनि एउटा मुड बन्नुपर्छ नि त।
बुकले हेर्छ
जस्तो तपाईँ हिँड्दै हुनुहुन्छ लेखिँदैन नि त। तपाईँ कुनै कुरा हेर्नुहुन्छ, देख्नुहुन्छ अथवा कुनै चिजले तपाईँलाई त्यो टच गर्छ, अन्त तपाईँ त्यस्तो भावना एउटा लेखकको जर्नी त्यसरी सुरु हुन्छ।
लेख्न पुगेन, तर पछि भेट्ने कुरा रमाइलो गरेर जस्तो लाग्यो मलाई।
पर्फर्मरको जर्नी चाहिँ तपाईँ के भने पर्फर्मरले खोज्ने कुरा के भने how he connected
unexpected मैले सोध्दै नसोधेको मोटरसाइकलको पछाडिपट्टि मान्छे उफ्रिन थाल्यो ल्यालेस। यतै के भयो भने बोल्दैनन्, अब उफ्रे उफ्रे छन्। गाइड साइडलाई बाइक स्कुटी साइडलाई, के अरे बाइक थियो मेरो त्यो एभेन्जर साइडलाई ओह्रालो ओर्लिनु त भने ओर्लेँ। मैले फ्याट्ट बसेँ त्यही उसमा रोडमै बसेँ। उहाँ कि उहाँ त्यो घाटतिर हेरेर रुन थालेँ, कराउन थालेँ क्या। त्यो आँसु पनि छैन क्या, फेरि त्यो कराइ मात्रै छ कि आवाज
उहाँ टाइपको।
टाइपको भयो। अनि त्यसपछि त्यो 2 मिनट जति गरेँ, फेरि शान्त भयो। ए जाउँ भाइ भने, फेरि जाउँ भने। अनि के हो तपाईँलाई भने, त्यही के हो कि म खबरै छ कि भने होइन, ल ठिक छ दाइ भने।
अब बोकेँ फेरि, अब फेरि त्यहाँबाट गफ गर्दै गएँ कि आनन्दसँग। पहिला आज जस्तै गफ गर्न थालेँ। त्यो सडन त्यो मोमेन्ट चाहिँ यस्तो भयो गरेँ कि त्यो 2-3 मिनट चाहिँ यिनले उस बिछट्टै गरेँ क्या। त्यहाँबाट घर गइसकेपछि घरमा अब त्यो नुहाउने धारोमा लानु, पँधेरोमा लानु पऱ्यो नि त, नुहाउनु कपाल काट्नु पऱ्यो, नुहाउनु पऱ्यो।
त्यो कपाल काट्नु पऱ्यो के गर्नु?
त्यो ठाउँमा गाउँका दाजुभाइहरू कुरेर बसिरहेको थिए। अरू त अब दाइ ठुलो दाइ त बसिसकेको थिए त्यहाँ, उसलाई पनि बसेर त्यहाँ मिसाउनलाई भनेर कपाल सपाल काट्ने त्यहाँ भनेर त्यहाँ गएर जब दाजुभाइहरू त्यहाँ उभिएको देखेँ, ठ्याक्क त्यहाँ पुगेको थिएँ, फेरि त्यही गरेँ। अनि त्यहाँबाट हाँकी गरेर रोडमा पधारिएर रुन थालेँ। फेरि त्यो पनि सडनली 1 मिनट 1.5 मिनटभन्दा बढी गरेँ, त्यस्तो गरेँ। जाउँ भने धारामा गएँ, नुहाएँ, फेरि आनन्दसँग एकजना कपाल सपाल काटेँ, गड्याङ गएँ, सबैले ल गएँ भने लिएर गएर अनि दाइ जुन कुना बसिरहेको थिएँ नि, दाइले मिसाउनु पऱ्यो, दाइले छुनु पऱ्यो, दाइ भएर जानु पऱ्यो। अनि त्यहाँबाट दाइको काखमा गएर फेरि एक घन्टा त्यो बिछट्ट त्यत्तिकै गरेँ। दुई भाइ जम्मा, एक भाइ बाटामा थिए, उनी गएर दाइको काखमा लडीबुडी गर्दै त्यो खालको देखाएँ। त्यहाँ पनि फेरि 1 मिनट जति दाइ पनि अब भाउमा आए। अनि एकछिन उनीहरू है साधारण त्यो भयो, फेरि एकछिन पछिबाट आनन्द। त्यो मान्छेको कस्तो खालको एक्साइटमेन्ट क्या त्यो।
पछि पछि त्यो विषयमा चाहिँ के भयो भनेर चर्चा परिचर्चा केही गरिएन?
अहिले कनेक्सन, थर्डको कनेक्सन, एउटा कुनै बिम्ब जसले मलाई त्यो ठ्याक्क टच हुन्छ नि, जस्तो त्यो छुइएको बेला ब्ल्याक आउने भयो एउटा इमोसन, त्यसपछि ब्रेक हुने भयो, त्यही कुरा हो।
मैले हेलो हेलो स्कुलमा
ठिक छ, ठिक छ। यो मान्छेलाई जोड्ने जोडिने कुरा चाहिँ यो भावना भन्ने कुरा चाहिँ गम्भीर कुरा हो कि।
नाइट स्टे गएको दादा यहाँ भरे आउँदैन, कहाँ जाने भन त?
त मित्रहरू, यो थियो आजको मेरो दैनिकी। मैले आजको दिन यसरी बिताएँ। तपाईँहरूले कसरी बिताउनु भयो आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, गुड बाई।